हाम्रो सिन्धुली जिल्लाको बिपी हाइवे खन्याखर्क टु सिन्धुलीको बिचमा पर्ने सेल्फी डाँडामा अहिले भएको चाहिँ अपग्रेडहरू यस्ता छन्। सिन्धुली गढीको नमुना यो गढीमा यस्तो छ भन्ने नमुना। भद्रकाली मन्दिर चाहिँ यहीँबाट मुनि पर्छ यतापट्टि। अहिले देखाउँछु म ब्याक क्यामेराबाट युद्धहरूको बेलाको तोप ढुङ्गा सुङ्गा यिनीहरू के के हो। गढी दरबारको नमुना पनि राखेको रहेछ। वीरहरू, कमलामाई मन्दिर, उतापट्टिको एउटा पौवा गढी मुटु भइहाल्यो त्यो। यस्तो दामी सिन बनाएको छ यो चाहिँ ट्याक्कै हाइवेमा। अघि देखाएको भद्रकाली मन्दिर चाहिँ ओ यो ठुलो रुखमा छ। ओ यो रातो रातो देखिएको यो चाहिँ अघिको त्यहाँ देखाएको भद्रकाली मन्दिर हो। यो सही सही बनायो युद्ध गर्दाखेरिको दृश्यहरू। कला चाहिँ मान्नै पर्छ यार, यतिको कला चाहिँ। यही बाटो म दिनै जसो हिँड्छु कहिलेकाहीँ। यहाँ पसेर राम्रोसँग अवलोकन गरेको थिएन, फर्स्ट टाइम पसेर फर्स्ट टाइममै भ्लग भिडियो सुट गरियो। खुसी पनि लागिरहेछ, साथीहरूलाई पनि देखाउन पाइयो। मलाई लाग्यो यो एउटा गढी डाँडा लेखेको छ, यो चाहिँ गढी डाँडा होइन, सेल्फी डाँडा हो। उहाँ यो माथि बादल लागेको एरियाको हो गढी डाँडा। यो चाहिँ नलेखेर सेल्फी डाँडा लेखेको हुन्थ्यो। यो एउटा चाहिँ अलिक ठिक लागेन यो चाहिँ, अरू बेस्ट, बहुत बढिया है। भित्ते लेखन तथा शालिग के रहेछ? श्री नौनहर बाहिनी अड्डाको पहलमा श्री कमलामाई नगरपालिका आर्थिक सहयोग र श्री गढको जिम्मेवारीमा निर्मित कमलामाई नगरपालिका 2 स्थित विपि राजमार्ग सडक खण्ड अन्तर्गत गढ निर्मित भित्ते लेखन तथा कमलामाई नगरपालिका नगर प्रमुख उपेन्द्र कुमार र श्री नौनहर बाहिनी अड्डा बाहिनीपति सहायक श्री युवराज कार्कीज्यूबाट विधिवत रूपमा सुसम्पन्न भयो 22 साल श्रावण महिनाको 3 गते भनेर लेखेको रहेछ। यो चाहिँ बनाएको कसले बनायो भन्ने कुरो डिटेल्स। एकचोटि भिजिट गरौँ है त। यो बाटो नहिँड्नु साथीहरू कोही हेर्दै हुनुहुन्छ भने विपि राजमार्गमा पिपलभन्ज्याङभन्दा माथि गढी डाँडाभन्दा मुनिको स्ट्रक्चर हो यो। आउनुहोस्, फोटोसुट पनि राम्रो हुन्छ।